सिंहदरबारभित्रैबाट राप्रपाका अध्यक्ष राजेन्द्रलिङदेन र सचेतक ज्ञानेन्द्र शाही लगायतका नेताहरू पक्राउ परेका छन्। आज वैशाख 7 गते राप्रपा सहित राजावादीहरूले काठमाडौँमा आयोजना गरेको विशाल विरोध सभा चलिरहँदाखेरि राप्रपाले भने संसदीय दलको कार्यालय सिंहदरबारमै गणतन्त्र विरोधी प्लेकार्डहरू बोकेर तीबाट विरोध सुरु गरेको थियो। सिंहदरबारभित्रै विरोधको कार्यक्रमहरू देखे पछाडि प्रहरीले तत्कालै अध्यक्षसहित अन्य नेताहरूलाई पक्राउ गरेको छ। उता सडकमा भने आन्दोलन जारी छ र एकदमै ठुलो सङ्ख्यामा आम जनमानसको उपस्थिति देखिएको छ। राप्रपाले यसअघि पनि केही चरणका आन्दोलनहरू तय गरिसकेको थियो। विशेष गरी चैत 15 भएको तीन कुनेको आन्दोलन पछाडि सरकार पनि अलिकति कडा रूपमा उत्रिएको छ भने सरकारको दमन विरुद्ध राजावादीहरू पनि निकै कडा रूपमा प्रस्तुत हुन थालेका छन्। हिजो बेलुका मात्रै निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपा नेता लगायत अरू राजावादी अभियानकर्ताहरूसँग लन्च मिटिङ गरेका थिए। त्यसैले पनि अबको आन्दोलन थप सशक्त हुने लगभग लगभग राम्ररी देखिएको छ।